खोटाङमा बसाइ सर्नेको संख्या बढ्दो छ। शिक्षा, स्वास्थ्य, खानेपानी, रोजगारीको खोजी लगायतका कारण बसाइ सर्नेको संख्या बढेको हो। पछिल्लो 2 वर्षको अवधिमा जन्तेढुङ्गा गाउँपालिका 6 दिप्लुङका रामप्रसाद आचार्य, भक्तिविलास आचार्य, वज्रबहादुर राई, टङ्क आचार्य, जगत बहादुर राउत, काजीमान मगर, दिव्यराज खड्का, टीकाबहादुर दुलाल, कर्णबहादुर विश्वकर्मा, खम्बसिंह विश्वकर्मा, जितबहादुर विश्वकर्मा, मणि राई, भुवन सिंह विष्ट, भुवन राउत, हरि राउत लगायतले गाउँ छाडेर बसाइ सरेका छन्। त्यस्तै गोपाल परियार, केशर परियार, सन्तोष परियार, कपुरमान परियार, सीता नेपाली, पदमबहादुर परियार, तिलकबहादुर परियार, कर्णबहादुर परियार, शम्भु परियार, पदमबहादुर तामाङ, साइला लामा लगायतले पनि बसाइ सरेर गाउँ छाडेको स्थानीय बिरबल किराँतीले बताएका छन्। अन्यले पनि बसाइ सर्ने तयारी गरिरहेको किराँतीको भनाइ छ। दिप्लुङकै कल्याण राउत पनि आगामी वैशाख 22 गते बसाइ सरेर तराई झर्न तयारी गरिरहेको किराँतीले सुनाएका छन्। उनीहरू शिक्षा, स्वास्थ्य, खानेपानी, बाँदर आतंक लगायतका कारण बसाइ सरेको किराँतीले जनाएका छन्। कतिपय भने सम्पन्नताका कारण थप सुविधाका लागि सहर पस्ने गरेको किराँतीले जनाएका छन्। उक्त पालिकामा पछिल्लो 5 वर्षमा 343 घर परिवार बसाइ सरेको गाउँपालिकाका पञ्जीकरण शाखाका विवश राईले बताएका छन्। बारापोखरी गाउँपालिकामा पनि बसाइ सर्नेको संख्या उस्तै छ। बारापोखरी गाउँपालिका 1 बारापोखरी निगालेका कुमार नेपाली, दुर्गा नेपाली, तिलकबहादुर नेपाली, लालबहादुर राउत, टीका राउत, गोपाल विष्ट लगायत बसाइ सरेका छन्। उक्त पालिकामा बसाइ सर्नेको संख्या धेरै भए पनि एकिन विवरण भने नभएको गाउँपालिका अध्यक्ष शालिकराम बन्जराले बताएका छन्। खोटेहाङ गाउँपालिकामा 5 वर्षको अवधिमा 1056 घर परिवारका 3550 जनाले बसाइ सरेको सूचना अधिकारी रोशन पौडेलले बताएका छन्। त्यस्तै दिप्रुङ चुइसोमा गाउँपालिकामा 5 वर्षको अवधिमा 661 परिवारका 2093 जनाले बसाइ सरेको पञ्जीकरण शाखाका यमन श्रेष्ठले बताएका छन्। त्यसै गरी दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकामा 5 वर्षको अवधिमा 1086 घर परिवार बसाइ सरेको पञ्जीकरण शाखाकी श्रीदेवी राईले बताइन्। हलिसेतु आसोङ नगरपालिकामा 5 वर्षको अवधिमा 521 परिवारका 1644 जना बसाइ सरेको पञ्जीकरण शाखाकी नवीना राईले बताएकी छन्। रावबेसी गाउँपालिकामा 5 वर्षको अवधिमा 543 घर परिवारको 1740 जना बसाइ सरेको पञ्जीकरण शाखाका गिरिराज मगरले बताएका छन्। त्यस्तै ऐसेलु खर्क गाउँपालिकामा 5 वर्षको अवधिमा 453 परिवारका 1492 जनाले बसाइ सरेको पञ्जीकरण शाखाका निमराज तामाङले बताएका छन्। केपिलासगढी गाउँपालिकामा 5 वर्षको अवधिमा 1070 जना बसाइ सरेको पञ्जीकरण शाखाका प्रकाश रिमालले बताएका छन्। साकेला गाउँपालिकामा पनि बसाइ सर्नेको संख्या ठूलै रहेको गाउँपालिकाले जनाएको छ।